दर्शकवृन्द सादर नमस्कार। म राज उपाध्याय लोहनी, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ सधैँ झैँ मासिक राशिफलका साथमा। कार्यक्रम आरम्भ गरौँ सर्वप्रथम गुरु वन्दनाबाट। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, सूर्यदेवता गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः। दर्शकवृन्द, गुरु शब्द त्यस्तो एउटा अचुक शब्द हो जहाँ गुरुभक्तिमा ठुलो शक्ति हुन्छ, सदा सर्वदा साथ पाइरहन्छ। जस्तो सर्वप्रथम मातृगुरुभ्यो नमः। मातृ यस्तो ज्ञानदाता हुनुहुन्छ, यस्तो ममतामयी हुनुहुन्छ, यस्तो त्यागी हुनुहुन्छ, यति समर्पण गर्नुहुन्छ आफ्ना सन्तानका लागि। जो मातृभक्त छ, जो पितृभक्त छ, जो मातृभूमिको भक्त छ, त्यो संसारको सर्वविजेता व्यक्ति बन्दछ। किनभने हामी हाम्रै मातापिताको एउटा अंश हौँ र मातापिताको आशीर्वाद प्राप्त भएन भने 33 कोटी देवता नै दाहिना भए पनि र स्वयं भगवान शङ्कर नै गुरु भएर आए पनि यदि उहाँहरूको आशीर्वाद प्राप्त भएन भने उपलब्धि शून्य हुन्छ। त्यस्तै मातृभूमि पनि हो। मातृभूमिले धिक्कारेका, मातृभूमिले सरापेका मानिसहरू संसारका कुनै पनि कुनामा गएर शान्ति, अमन, चैन र सुख समृद्धि हासिल गर्न सक्दैनन्। किनभने त्यो ममता, त्यो त्याग, त्यो बलिदानी संसारमा कुनै पनि शक्तिले गर्दैन जति मातृशक्तिले गर्दछन्। त्यसकारण सर्वप्रथम माता गुरुलाई नमस्कार गर्नु, पिता गुरुलाई नमस्कार गर्नु, मातृभूमिलाई नमस्कार गर्नु। अनि यो जगत चराचरका सृष्टिकर्ता भगवान श्री सूर्य नारायण, जसका प्रकाशले हामी आँखा देखिरहेका छौँ, जसका प्रकाशले हामी श्वास प्रश्वास चलाइरहेका छौँ, जसका प्रभावले हामी धरतीमा उभिरहेका छौँ, जसका प्रभावले हाम्रो दिन रात बनेको छ, हामीलाई निन्द्रा अनि विश्राम र प्रकृतिमा विभिन्न खालका वनस्पति लगायतका अन्नहरू उपार्जन गर्न जुन खालको प्रेरणा भगवान श्री सूर्यनारायणले दिनुभइरहेको छ, के हामी भगवान श्री सूर्यनारायणलाई उपेक्षा गरेर साँच्चै हामी सुखी हुन सक्छौँ त? फेरि हामी आमा बाउसँग भागेर टाढा जाउँला, युरोप, अमेरिका, अस्ट्रेलिया, जापान अथवा संसारका कुनै पनि मुलुकमा गएर आमा बुवाबाट टाढा बनाउला, त्यो कृतज्ञ भएर। तर सूर्य भगवानसँग हामी संसारको कुनै पनि कुनामा गएर लुक्न सक्दैनौँ, किनकि उहाँ नपुगेको कुनै ठाउँ नै हुँदैन। त्यसैले यी देवताहरूमा श्रेष्ठ, सृष्टिका निर्माता, पृथ्वीका निर्माता, प्राणीहरूका पालक र एउटा प्रकाशदाता, जो मान्छेले सूर्यको उपासना गर्छ त्यो मान्छे सायदै दुखी हुँदैन होला। मेरो अनुभवले त्यही भन्छ र यहाँहरूलाई पनि मैले अनुभव बाँडेको हो। त्यसको साथसाथै गुरु एउटा त्यस्तो एउटा शक्ति हो, जस्ता गुरु उस्तै चेला। गुरुको पसल खोल्नेहरूको पछि लागेर सम्भवतः कुनै पनि उपाय निस्कँदैन, तर सच्चा गुरुको पछि लागेर केही पनि हानि हुँदैन, लाभै लाभ मिल्छ। त्यसकारण गुरुलाई छान्नु अनिवार्य छ। एउटा दक्ष, योग्य, सत्य, निष्ठा, इमानमा रहेका एउटा कुनै पनि देवी देवताको उपासक र विद्याका खानी अनि विवेकको ले भरिपूर्ण भएका व्यक्तिको यदि शिष्य कोही छ भने त्यो शिष्य दुखी हुँदै हुँदैन र त्यस्तो गुरु कोही हुँदैन आफ्नो शिष्यको दुःखमा ऊ अत्यन्त चिन्तित नबनोस् अथवा कुनै उपायहरू नखोजोस्। म यहाँहरूलाई एउटा बलि र शुक्राचार्यको बीचको कुरा गर्दछु। शुक्राचार्यका तप र शक्तिका प्रभावले बिना हिंसा त्रिलोक विजयी गरे महाराज बलिले, जो हामी चिरञ्जीवीको नाममा अहिले पनि हाम्रा जन्मदिनमा हामी पूजा गर्दछौँ। राक्षस कुलमा जन्मिएर हुँदैन, मानिस उच्च कुलमा जन्मेर पनि हुँदैन, कुललाई दोष दिन पनि हुँदैन र कुललाई एकदम प्रशंसा गरेर पनि पुग्दैन। किनभने राक्षस कुलमा प्रहलाद जन्मे, राक्षस कुलमा बलि जन्मे, त्रिलोक विजयी भए गुरुका कृपाले र देवताहरूद्वारा प्रेरित भएका, स्वर्गबाट वञ्चित भएका देवताहरूको अनुनय विनय सुनेर स्वयं भगवान नारायण वामन अवतार लिएर आउनुभयो र बलिलेसँग आएर 3 पाउ जमिन दे मलाई भनेर यज्ञ गरिरहेको अवस्थामा भन्नुभयो। शुक्राचार्यले त्यो कुरा थाहा पाएर रोक्न प्रयास गरे। अन्तिम बिन्दुसँग पनि बलिले समर्पित भएर भगवानमा आफूलाई अर्पण गरिसक्दा पनि उनले 3 राज्य त्यागेर पाताल जान तयार हुँदा पनि शुक्राचार्य लडि नै रहे आफ्ना शिष्यका निमित्त। उनी वचनमा प्रतिबद्ध थिए बलि। उनले पाताल स्वीकारे। जसरी द्वापर युगको अन्त्यमा कर्णले वचनबद्धतालाई स्वीकार गरेर मृत्युवरण गरे, आफ्नै भाइहरूसँग पनि युद्ध गरे। त्यसै गरी वचनबद्धताकै कारण भीष्म, द्रोणाचार्य, कृपाचार्य जस्ता महान महान मूर्धन्य व्यक्तिहरू पनि किम कर्तव्य विमूढ भए। तर समय शक्ति परमेश्वर भने कहिले पनि विमुख रहँदैनन्, उचित समयमा उचित दण्ड अवश्य दिन्छन्। गुरु त्यस्ता हुन्छन् जो गुरुले आफ्नो शिष्यको लागि, शुक्राचार्यले हामी कतै कतै कथाहरूमा पाउँछौँ, जब सङ्कल्पको पानी खन्याउँदै गर्दा पानी नखसोस् भनेर एउटा भमराको रूप धारण गरेर करुवाको टुटीमा गएर बस्नुभयो। भगवान विष्णुले सिन्काले घोचेर आँखा फुटाइदिनु भयो। आँखासम्म गुमाउन तयार भए आफ्ना शिष्यका लागि शुक्राचार्य, जसलाई साक्षात् शिवभक्त, शिवको अंश पनि भनिन्छ हो। त्यसैले गुरु बढी महत्त्वपूर्ण शब्द हो र गुरु त्यति सम्मानित व्यक्ति हो र त्यो सम्मानित कार्य गरेमा त्यसकारण गुरुको कृपा महत्त्वपूर्ण हुन्छ। त्यसकारण सबैभन्दा ठुलो गुरु आमा हुनुहुन्छ र ठुलो गुरु हुनुहुन्छ अर्को को पिता हुनुहुन्छ। अनि हाम्रो मातृभूमि हाम्रो गुरु हो। विभिन्न खालका वनस्पति लगायतका वातावरणीय सुख शान्ति र समृद्धिका लागि समर्पित हुनुहुन्छ। हामीले अनेकन प्रकारका कुकृत्यहरू पृथ्वीमाथि गरिरहँदा पनि हामीलाई आश्रय दिइरहनुहुन्छ। हुन त आजकल यस्ता कुराहरू कथन बकवास भन्ने चलन पनि छ, भन्न पाइन्छ। किनभने कुनै जवान अवस्थामा हामीलाई पनि अलिअलि शङ्का हुन्थ्यो, भगवान कहाँ छ, कहाँ देखिन्छ, कसरी हुन्छ। अलिकति शिक्षाको कमी हुँदा र त्यही शिक्षाको कमी भएको समाजमा रुमलिँदाखेरि लाग्थ्यो कि भगवान कहाँ हुन्छ। र सत्ययुगका कुरा गर्ने हो भने हिरण्यकशिपुले आफूलाई स्वयं भगवान घोषित गर्यो र कहाँ छ तेरो विष्णु भनेर खम्बामा पनि छन् भनेर प्रहलादलाई चुनौती दियो। प्रहलादले तुति गर्नुभयो र भगवान नारायण हिरण्यकशिपुको दरबारको फटिकको खम्बामा उसले वज्र प्रहार गर्यो अथवा गदा प्रहार गर्यो। त्यो गदा प्रहार हुँदा त्यो खम्बा फुटेर भगवान नारायण स्वयं प्रकट हुनुभयो। भनिन्छ यो कलीमा केही पनि हुँदैन, यहाँ सत्य छँदै छैन भनिन्छ। त्यो भन्नका लागि हो, सत्य जहिले पनि हुन्छ, जहाँ पनि हुन्छ। र फेरि हामी एउटा कथन पनि गर्छौँ, सत्य भए किन अपराधीलाई दण्ड दिँदैन भनेर भन्छौँ।
समय आएपछि अवश्य दिन्छन्, दण्ड दिन्छन्। हामीले चाहेको बेलामा हामीले भनेको कुरा गरिदिने हो भने फेरि ईश्वर भन्ने शक्तिको अस्तित्व नै कहाँ रहन्छ र? अनि मान्छेहरूले पूर्व कर्मका फलहरू भोग्ने हुन्, आफ्ना कर्मका फलमा रहुन्जेलसम्म। स्वयं भगवान नारायणले पनि जरासन्धसँग 17औं पटक युद्ध गरेर 18औं पटकमा समुद्रमा गएर छुट्टै सहर बनाएर शक्ति सञ्चय गर्दै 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 गएर अन्त्यमा भीमद्वारा मल्ल युद्ध गराएर जरासन्धको अन्त्य गर्नुभयो। किनभने जसको काल जहाँ छ, जसको जसद्वारा मृत्यु हुन लेखेको छ, जोबाट उसको अन्त हुनु छ, ऊ त्यसैबाट मात्र हुन सक्दछ। स्वयं नारायण पनि असम्भव छन् कसैको हत्या गर्नका लागि। जसरी शुम्भ निशुम्भ महिषासुरका लागि ब्रह्मा विष्णु महेश्वरले सकेनन्, त्यहाँ देवी शक्तिको प्रादुर्भाव हुन पर्यो। त्यसैले नारीमा देवी शक्ति पनि हुन्छ, नारी अनारी भयो भने त्यहाँ ठुलो वितण्डा पनि मचिन्छ, त्यहाँ फेरि आसुरी शक्ति पनि हुन्छ। त्यसैले नारीप्रतिको सम्मान, नारीप्रतिको इज्जत, नारी शब्द नै त्यसरी बनेको हो भनिन्छ नि, न अरी अरी छैन जसका, किनभने नारीको शत्रु नै हुँदैन। तर यदि नारीलाई अनारी बनाइयो भने फेरि मित्र पनि हुँदैन हो। त्यसैले हामीले यो एउटा वैदिक सनातनभित्र रहेका विभिन्न आयामहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। मैले यो कुरा यस अर्थमा पनि भनिराखेको छु, यो एउटा नवरात्रिको पावन अवसर पनि यहाँ छ, जुन बेला हामी यो मासिक राशिफल, कार्तिक महिनाको राशिफल प्रस्तुत गरिरहेका छौँ र यहाँ नवदुर्गाको शक्तिको उपासनाको समय पनि चलिरहेको छ। कार्तिक महिना दान पुण्यका लागि अत्यन्त उपयोगी महिना पनि हो, साधना अनुष्ठान गर्नका लागि भने पूजापाठ गर्नका लागि। त्यसकारण म यो भनिरहेको छु यहाँहरूलाई। लाग्छ कि हामीलाई जे हो मान्छे नै हो सर्वे सर्वा, बिग्रिन्छ बुद्धि नभएर, सप्रिन्छ बुद्धि भएर भनेर भन्छौँ। आखिरमा आफूलाई चाहिने त बुद्धि सबैसँग हुन्छ नै होला नि, तर किन सफल हुँदैनन् मान्छे? उदाहरणमा हामी देखिरहेका छौँ। किनकि त्यहाँ भाग्य र कर्म जोड्नको लागि अनिवार्य छ ज्योतिष शास्त्र। जहाँ भाग्य छ त्यहीँ कर्म गर्यो भने सफलता प्राप्त गरिन्छ। कसैको भाग्य ढुङ्गामा छ भने ढुङ्गा फोर्दा हिरा निस्किन्छ, कसैको दुर्भाग्य छ भने फेरि त्यहाँ सुन्तला टिप्दा किरा निस्किन्छ। किनभने भाग्य र दुर्भाग्य बुद्धिले निर्भर पर्दैन। किनभने सुन्तलाको दानालाई हेर्दा त्यहाँ भित्र भएको किरा देखिन्न। अझ उदाहरणको लागि आँपको दानालाई हेर्दा चिल्लो, रातो, रसिलो देखिन्छ। अझ कुहिएको फर्सीलाई हेरौँ, त्यहाँभित्र बाहिर हेर्दा अत्यन्त सुयोग्य देखिन्छ, फोर्दा किरै किरा हुन्छ। अब महत्त्वपूर्ण कुरा अर्को एउटा नरिवलको दानालाई हेरौँ, कहीँ कतैबाट केही कुराहरू छिर्दैनन्, सुरुवातदेखि नै बन्दी हुन्छन् विभिन्न घेराबाट, पहिले खबटाबाट, फेरि जटाबाट, त्यसपछि बोक्राबाट। जखडिएको एउटा नरिवलको दानाभित्र अमृत तुल्य जल रहन्छ जसरी। अब यसलाई हामी प्राकृतिक पनि भनिदिन सक्छौँ, किनभने समाजलाई भाँड्नु छ, समाजलाई कमजोर बनाउनु छ, समाजलाई वैदिक सनातनलाई सिद्ध्याउनु छ। र यही मैले भनिरहँदा यहाँहरूको सायद यहाँहरूले यो प्रस्तुतिमा कमेन्टमा देख्न सक्नुहुन्छ, प्रतिक्रियामा बकवास नगर, यो नगर त्यो नगर आदि कुराहरू हामी सुन्न सक्छौँ। हो, यो एउटा आजको युग मानवीय स्वतन्त्रताको युग हो, पाइन्छ, आफूले आफ्नो विचार आफ्नो ठाउँमा राख्न पाइन्छ। तर एउटा सभ्य मानिसले, एउटा इमान्दार मानवता बोकेको मानिसले आफ्नो आस्था र विश्वास बोकिरहँदा अरूको आस्था र विश्वासमाथि प्रहार गर्दैन। अब जसले ती कुराहरूलाई नागेर मानवता नै छोडेर जे जस्तो प्रतिक्रिया दिन्छन् त्यसलाई हेरिरहनु जरुरी पनि छैन। अब मैले यति आज यसरी भने, यो कार्तिक महिना नवरात्रिको महिना सूर्य तुला राशिमा प्रवेश गर्दै गरेको अवस्था भएको कारणले यहाँहरू समक्ष मैले यो प्रस्तुति राखेँ। अत्युक्ति भएमा अवश्य यहाँहरूले मलाई क्षमा गर्नुहुनेछ। यहाँहरूको आस्था विश्वास भरोसामा नै हाम्रो निरन्तरता हुने हो। ज्योतिष विज्ञान हो, मैले अघि नै भने, सूर्यदेवको बारेमा भने, यो विज्ञानले पनि भन्छ कि संसारको विश्व ब्रह्माण्डहरू सूर्यको चुम्बकीय शक्तिमा अडिएको छ र त्यसै गरी ज्ञानले भन्छ ईश्वरीय रूपमा अडिएको छ। ईश्वर प्रकाशमय छ, भगवान सूर्य प्रकाशमय हुनुहुन्छ र ज्ञान र विज्ञानले स्वीकारेको भगवान सूर्यको हामीले उपासना गऱ्यौँ यदि भने हामीले अवश्य लाभ प्राप्त गर्नेछौँ। हाम्रा आँखा अझ प्रकाशमय हुनेछन्, हाम्रो आत्मबल पनि त्यति नै बढ्नेछ र शत्रुको आत्मबल घट्नेछ। जो शत्रु भन्दाखेरि मान्छेभित्र आफै नै शत्रु, आफै नै मित्र हो, अहङ्कार शत्रु हो। प्रेम, करुणा, सद्भाव, दया, इमान, सत्य, निष्ठा, नैतिकता, कर्तव्य हाम्रा मित्र हुन्। त्यसकारण हामीभित्र भएको अहङ्कार अनि घृणा, द्वेष अनि लोभ र मोह हाम्रा परम शत्रु हुन्। त्यसकारण पनि हामी आफैभित्रको शत्रुसँग पहिले लडौँ र त्यो शत्रुलाई परास्त गरिसक्यौँ भने हामीले बाहिर शत्रु नै भेट्टाउँदैनौँ, किनभने शत्रुको निर्माता स्वयं हामी आफै छौँ। दर्शकवृन्द, अब मैले यहाँहरूलाई यतिसम्म यो कार्तिक महिना नवरात्रिसम्म परेको र यो सूर्य भगवान ग्रहहरूका राजा सर्वश्रेष्ठ ग्रह तुला राशिमा प्रवेश गरेको अवस्था र हाम्रो नेपाली पञ्चाङ्ग अनुसार कस्तो छ भने मेष वृषु तुला वृषु भनिन्छ, अर्धवार्षिक बनाएको छ। वैशाखदेखि आश्विनसम्म एउटा भाग लगाएको छ, आश्विन कार्तिकदेखि चैतसम्म एउटा भाग लगाएको छ। अब हामी वर्षको उत्तरार्धमा प्रवेश गर्दैछौँ र यो सूर्यले प्रवेश गरिरहेको अवस्थाको जानकारी हामीले गरायौँ। अब यहाँहरूलाई म सर्वप्रथम के जानकारी गराउँ भने सूर्य 2080 साल कार्तिक महिना 1 गते 3:54 नेपाली पञ्चाङ्ग अनुसार तुला राशिमा प्रवेश गर्दैछन्। अनि तुला राशिमा प्रवेश गर्दै गर्दा आश्विन शुक्ल पक्ष चौथी तिथि बुधबार, अनि बुधबार अनि त्यसपछि अनुराधा नक्षत्र। अनुराधा नक्षत्र भनेको शनिको नक्षत्र हो। अनुराधा नक्षत्र भएका दिनमा अनि तुला राशिमा सर्दै गर्दाखेरि यो पहिलो अंश मङ्गलको नक्षत्र पारेर सूर्य कहाँ सर्दैछन् भन्दाखेरि तुला राशिमा सर्दैछन्। तुला राशिमा सर्दै गर्दाखेरि अब आयुष्मान सौभाग्य योग छ र भद्राकरण पारेर सरेका छन् जसरी सूर्य तुला राशिमा। अब तुला राशिमा सरेको सूर्यलाई हामीले के हेरौँ भने तुला राशिमा सूर्य सरिरहेको जुन अवस्था छ र त्यो समयमा चन्द्रमा भने वृश्चिक राशिमा रहेका छन् र अब वृश्चिक राशिमा रहेको चन्द्रमा सँगै अब सूर्य मङ्गलको नक्षत्रमा छन् र त्यसै गरी चन्द्रमा शनिको नक्षत्रमा छन् अनि मङ्गल अस्त छन्, राहुको नक्षत्रमा छन् र फेरि तुला राशिमै छन् मङ्गल। त्यसै गरी बुध यस वर्षको राजा ग्रह अस्त छन् र मङ्गलको नक्षत्रमा छन् र सँगसँगै अनि बृहस्पति वक्र छन् अनि शुक्रको नक्षत्रमा छन् र सँगसँगै शुक्र भने सूर्यको, माफ गर्नुहोला, शुक्र आफ्नै नक्षत्रमा छन् र अनि शनि मङ्गलको नक्षत्रमा छन् र सँगसँगै राहु कसको नक्षत्रमा छन् त केतुको नक्षत्रमा छन् र केतु कसको नक्षत्रमा मङ्गलको नक्षत्रमा छन्। हेर्नुहोस् है, अब सूर्य तुला राशिमा सर्दै गर्दा कुम्भ लग्न परेको छ, लग्नमा शनि छन् र सप्तम भावमा शुक्र छन्, यस वर्षको मन्त्री ग्रह, र अनि तृतीय भावमा बृहस्पति छन् र भाग्य भावमा गएर सूर्य, मङ्गल, बुध र केतु गएर बसेका छन्। हेर्नु है, तर नेपाली पञ्चाङ्ग अनुसार भने केतु कहाँ छन् त भन्दा आठौँ स्थानमा र सूर्य कहाँ छन् त भन्दा द्वितीय भावमा राहु बसेका देखिन्छ नेपाली पञ्चाङ्ग अनुसार। त्यस संसारको ग्रह गोचरलाई हामीले हेर्दाखेरि अब एकपल्ट हामी के विचार गरौँ भने यी ग्रहका विशेषतालाई ध्यान दिउँ। जस्तो अब यो महिनामा जब सूर्य प्रवेश गर्दै गर्दा बृहस्पति शनि वक्र, राहु केतु सधैँ वक्र, र अब सूर्य मङ्गलको नक्षत्रमा, त्यसै गरी बुध मङ्गलको नक्षत्रमा यस वर्षको राजा, अनि त्यसपछि तपाईँको चाहिँ नि मङ्गल शनि मङ्गलको नक्षत्रमा, अनि केतु पनि मङ्गलको नक्षत्रमा यसरी बसेका छन्। 1 2 3 4वटा ग्रह, 9वटा ग्रहमध्ये 4वटा ग्रह चाहिँ मङ्गलको नक्षत्रमा बसेका छन् भने दुईटा ग्रह चाहिँ शुक्रको नक्षत्रमा बसेका छन्। शुक्र स्वयं आफै, बृहस्पति स्वयं आफै। शुक्र बृहस्पति नेपाल देशको अत्यन्तै सकारात्मक प्रभाव राख्ने ग्रह हुन् र यी यस समयमा बलवान छन्। र राहुको नक्षत्रमा मङ्गल रहेका छन्। राहु भनेको उल्टो ग्रह हो। यहाँ चाहिँ के छ भने कहिलेकाहीँ सुरक्षा संयन्त्रहरू उल्टो बाटो हिँड्न सक्छ अथवा बाह्य सैन्य शक्तिहरू कुनै कुनै बहानामा प्रवेश गर्न सक्छ भन्ने एउटा सम्भावना हुन्छ। अब यसरी हामी एकछिन हेरौँ र शनि र मङ्गलको जुन खालको एउटा मङ्गलको नक्षत्रमा शनिको नक्षत्रमा चन्द्रमा छन्, त्यसै गरी बुध चाहिँ मङ्गल चाहिँ राहुको नक्षत्रमा छन्, राहु चाहिँ केतुको नक्षत्रमा छन्। यसरी हामी हेरौँ। अब हामी एकछिन के कुरा गरौँ भने अब एकपटक अब यसको सामूहिक चर्चा गरौँ। सबैभन्दा पहिले हामी कहाँ कहाँ चर्चा गरौँ भने हामी हाम्रो देशको बारेमा चर्चा गरौँ। कार्तिक महिनामा देशको राशिदेखि 12औं भावमा जान्छन् सूर्य, हेर्नु है। अनि तुला राशिमा जाँदाखेरि खर्चिलो अवस्था हुन त यहाँ प्रतिप्रश्न अथवा भन्न सकिन्छ, किनभने दसैँ तिहार कार्तिकमा हुन्छ, खर्चिलो हुन्छ, त्यो स्वाभाविक हो भनेर भन्न सकिन्छ। तर पनि के छ भने सूर्य मङ्गल दुवै तुला राशिमा गएर बसेको अवस्था छ, बुध पनि त्यहीँ बसेको अवस्था छ सूर्य सर्दै गर्दा। भनेको चाहिँ के छ, दशमेश 12औं भावमा गएर बस्नु त्यति फलदायी भने होइन। यसरी हेर्दाखेरि कार्तिक महिनामा नेपालको लागि कहिले पनि यस्तो शुभ कुराहरू कमै हुन्छन् र विशेष गरेर देशलाई भन्दा पनि त्यतिखेरको राज्य संयन्त्रलाई अप्ठ्यारो स्थितिहरू आउन सक्ने हुन्छ। र अनि स्वयं भाग्य चन्द्रमा देशको राशिमा शनिको नक्षत्रमा बसेको अवस्था, अनि यस वर्षको प्रभावशाली ग्रह मन्त्रीको कार्यभार सम्हालेका 2080 को ग्रह शुक्र भने देशको दशम राशिमा। अब छैटा बृहस्पति, पञ्चम राहु अनि 12औंमा सूर्य बुध मङ्गल। यसरी हेऱ्यौँ भने यहाँ एउटा सुरक्षा संयन्त्रहरू आकर्षित हुन सक्ने, बाह्य शक्तिहरूको हस्तक्षेप हुन सक्ने र अनि अडैया शनिले ग्रसित भएको देशको अवस्था, त्यहाँ आन्तरिक द्वन्द्वहरू बढ्न सक्ने, देशमा एउटा क्षतिपूर्ण अवस्थाहरू हुन सक्ने देखिन्छ। अब फेरि हामी अन्तर्राष्ट्रिय कुरालाई हेर्नु, अब हामी यसको सँगसँगै के बुझौँ भने यसले चाहिँ नि हामीलाई अप्ठ्याराहरू ल्याउने, हाम्रो आर्थिक क्षतिहरू पुर्याउने, आन्तरिक द्वन्द्वहरू बढाउने र नोक्सान पुर्याउने छँदैछ। अब हाम्रा वरिपरिका देशहरूलाई के छ त? अब हामी उत्तरी देशलाई हेऱ्यौँ भने हाम्रो उत्तरी देशमा चीन छ, जसको अष्टम भावमा सूर्य मङ्गल बुध बसेको छ। त्यसले चाहिँ के गर्छ भने अलिकति उनीहरूमा अलिकति भूकम्पीय जोखिम पनि अनि बाढी पहिरो ज्वालामुखी आदिको सँगसँगै आर्थिक रूपमा केही कठिनाइहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय विवादहरू बढ्न सक्ने हुन्छ र उनीहरूले सैन्य शक्तिलाई प्रयोग गर्न सक्छन् र अलिकति पनि हामी चुक्यौँ भने हाम्रै भूमिमा पनि उनीहरूको सुरक्षा संयन्त्रहरू उपस्थित हुन सक्छ। र अब अर्को दक्षिणतिरको छिमेकी उनीहरूको चौथा भावमा राहु प्रवेश गरेको छ, जसले आन्तरिक कलह उनीहरूको मेटाउनको लागि, उनीहरूको आफ्नो फाइदाको लागि हामीतिर हस्तक्षेपकारी भूमिका अथवा षड्यन्त्रहरू हुन सक्छ। यसबाट हामीले संयमित हुनुपर्छ, सचेत हुनुपर्छ, किनभने 2079 र 80 नेपालको लागि अत्यन्त हितकर वर्ष हो। यसभित्र हामीले यो हामीलाई ग्रहले साथ दिइरहेको बेलामा हामीले देशलाई बचाउने, बनाउने र हामीभित्र एकता कायम गर्ने काम गर्नुपर्ने हुन्छ। सहिष्णु भएर एकअर्काकोमा घृणा द्वेष फैलाएर आन्तरिक द्वन्द्व गरेर उपलब्धि शून्य हुन्छ। किनभने हामी यति बुझौँ, एकछिनको लागि यहाँ हामी धार्मिक द्वन्द्व गऱ्यौँ भने आखिरमा हामी जुधेर सिद्धिन्छौँ। अनि केही तत्त्वहरू हाम्रा प्रचलित विशेष धर्महरू हिन्दू, मुस्लिम अनि किराँत, बौद्धहरू कमजोर भएपछि अनि बढ्ने को त? यसलाई गर्भमै राखौँ, यहाँहरू आफै बुझ्नुहोस्। अनि यसकै निम्ति के के खेल हुन्छ त्यो पनि बुझ्नुहोस्। ग्रह स्थितिले हामीलाई अवसर पनि दिएको छ र चुनौती पनि दिएको छ भनेर हामी बुझौँ। अब हामी नजिकैको अर्को कहाँ जाउँ? हामी हाम्रो नजिकै पाकिस्तान छ, त्यहाँ पनि के छ भने छिमेकीहरूसँग दुश्मनी बढ्न सक्ने, भारत पाकिस्तानभित्र द्वन्द्व हुन सक्ने, चाइना भारतको बिचमा पनि, इन्डियाको बिचमा पनि द्वन्द्व हुन सक्ने सम्भावनाहरू रहेका छन्। अब श्रीलङ्काको बारेमा जाउँ, त्यहाँ केही सकारात्मक अवस्थाहरू सिर्जना हुन सक्छ, मेलमिलापको अवधारणाहरू आउन सक्छ। अनि हामी भुटानमा जाउँ, त्यहाँ पनि स्थिति अलिकति आन्तरिक द्वन्द्वहरू हुन सक्ने सम्भावना देखिन्छ। मालदिप्सको लागि भने यो महिना शुभ रहनेछ। अफगानिस्तानमा केही उतार चढावका बावजुद पनि यो सकारात्मक कूटनीतिक क्षेत्रमा केही सकारात्मक प्रभावहरू पर्न सक्छ। यी हाम्रा वरिपरिका देशका हामीले कुरा गऱ्यौँ। अब हामी शक्ति राष्ट्रको कुरा गर्दा दोस्रो तेस्रो शक्तिको त हामीले कुरा गरिहाल्यौँ, हाम्रा उत्तर दक्षिणमा छन्। अब हामी विश्वको महाशक्ति भन्ने अमेरिकी राष्ट्रलाई हेरौँ। अमेरिकाको लागि यो सूर्यको तुलाको प्रवेश भनेको आन्तरिक विद्रोह र अन्तर्राष्ट्रिय आक्रमणको एउटा चुनौती बेहोर्नु पर्ने हुन्छ अमेरिकाले। शक्ति राष्ट्र त यिनै होलान्। अब हामी फ्रान्सलाई हेरौँ, त्यहाँ पनि आन्तरिक कलहहरू अलि बढी बढ्छ, जसले गर्दा उनीहरूको एउटा आर्थिक ठुलो क्षति हुन सक्ने सम्भावना देखिन्छ। जर्मनको लागि यो सकारात्मक हुन्छ। अब हामी बेलायतको लागि हेरौँ, यो बेलायतको लागि, बङ्गलादेशको लागि यो सकारात्मक रहनेछ। अब हामी सर्वशक्तिमान भएर उदाउँदै गरेको रसियालाई हेरौँ, उसको लागि यो एकदम अत्यन्त सुवर्ण अवसर हुन सक्छ, किनभने सूर्य उसको राशिमा प्रवेश गरेको छ, एकादश भएर उसले क्षतिभित्रबाट आय आर्जन गर्न सक्छ, किनभने यस वर्षको मन्त्री ग्रह एकादश स्थान पारेर अनि सैन्यको बलवान ग्रह मङ्गल राशिमा प्रवेश गरिरहँदाखेरिमा उसको चाहिँ नि आत्मबल वृद्धि गर्दै तनावबाट पनि उसले फाइदा लिन सक्ने अवस्थाहरू देखिन्छ। अब जर्मन भनिहाल्यौँ, जापानको लागि पनि सकारात्मक छ। अब विशेष गरेर हामीले हेर्ने भनेको हाम्रो वरिपरिका देशहरू र सँगसँगै आफ्नो देश अनि महाशक्ति देशहरूलाई हेर्दाखेरि यो सूर्यको प्रवेश जुन मुहुर्तमा जुन समयमा जसरी प्रवेश गर्यो, हाम्रो लागि यो एउटा तनावपूर्ण अवस्था त हो, तर बच्चा पाउने प्रसव पीडा जस्तै हो। हामी कार्तिक महिनामा चाहिँ हामी नकारात्मक पक्षहरूलाई बल पुर्याउँछ ग्रहले भने मङ्सिर महिनामा हामी भन्ने नै छौँ, तर अहिले साङ्केतिक रूपमा भन्दाखेरि देश र देशभक्तलाई बल पुर्याउनु हुन्छ। त्यसैले यो समग्रमा मैले संक्षिप्तमा बताएँ। अन्त्यमा गइसकेपछि हाम्रो चासो, गुनासो र हाँसो वा रोदन त एउटै कुरामा हो, त्यो आफ्नो राशि। किनभने हाम्रो समाज, हामी अहिले देशप्रति र समाजप्रति अथवा आफ्नो जिम्मेवारीप्रति विमुख भइसकेको अवस्था छ। आफ्नो त चाहिएकै छ नि त, त्यसकारण आफ्नो चाहिन्छ भन्दा भन्दै आफूसँग जोडिएका सम्पूर्ण चिजहरूलाई पनि हामीले समेट्दै लानुपर्ने हुन्छ। त्यसपछि मात्रै आफूले पाएको कुराहरू सही रूपमा उपभोग गर्न सकिन्छ। अब सुरु गरौँ यस महिनाको राशि। सर्वप्रथम मेष राशिबाट सुरु गरौँ है त। मेष राशि, मेष राशिको ग्रह गोचरलाई हेर्दाखेरि अब कार्तिक महिना राहु 12औंमा प्रवेश गर्छन्। जसरी विगतमा 18.5 महिना वृख राशि र कन्या राशिले जुन पीडा भोगेका थिए 12औं राहुको, अब मेष राशिले त्यो कुराहरू भोग्नुपर्ने अवस्था आएको छ। अब सूर्यलाई हेर्दा सप्तम भावमा निचो छ, यात्रा व्यापार वैदेशिक कार्य लथालिङ्ग हुन्छ। पति पत्नी बिचमा पनि विमति राम्रै बढ्छ, प्रेममा पनि खटपट सुरु हुन्छ। अनि विद्या त राम्रै थियो, तर पनि के छ भने आत्मबल नै कमजोर हुन्छ अनि सोच्ने शक्ति नै कमजोर हुन्छ। 12औंको राहुले मनमा सधैँ त्रास हुन्छ अनि चिन्ता र अनि नसाहरू दुख्ने, टाउको धेरै दुख्ने, मुख सुक्ने, डर लाग्ने र अनावश्यक खर्चहरू हुने हुन्छ। तर अब नातिनुहोस्, किनभने शुक्रले तपाईँलाई साथ दिइरहेको छ र साथसाथै बुधले पनि साथ दिइरहेको छ। बृहस्पतिको दृष्टि बलवान छ, पञ्चम, सातौँ र नौ भावमा दिइरहेका छन्। धैर्य गर्दाखेरि क्षति कम हुन सक्छ। एकादशी शनिले खर्च बढे पनि आम्दानी राम्रै गराउँछ। अब मुख्यतः के हो भने जीवन सफलताको लागि पहिलो कुरो घर परिवारको मिलन, दोस्रो कुरो पति पत्नीको मिलन, तेस्रो कुरो कार्यक्षेत्रमा सफलता। कर्मभावको माले एकादश स्थानमा त्यो राम्रै छ, तर महिनाको दृष्टिकोणले त्यति अनुकूल देखिन्न। जस्तै कन्या राशिले बिताएको 18.5 महिना जस्तै वृष राशिले अनि सिंह राशिले अबको 18.5 महिना अब बेहोर्नुपर्छ। संयम रहनुहोला। म यहाँहरूलाई के भन्छु भने मेष राशिका मान्छेले ओम राम राहवे नमः, यो सिंह राशिलाई पनि हो है, ओम राम राहवे नमः भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला, 18 18.5 महिनासम्म नियमित बिहान उठिसकेपछि। र अर्को म यहाँहरूलाई के भन्छु, सबै ग्रहलाई हामीले संयम पार्ने ग्रहहरूका राजा सूर्यको हुन त म यहाँहरूलाई सम्भव भयो भने यसको भिडियोको अन्त्यमा सूर्यको एउटा आदित्य हृदय स्तोत्र पनि सुनाउनेछु, कति सम्भव हुन्छ त्यो भने हेर्नेछु। तर पनि के भन्छु भने ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप पनि गर्न नभुल्नुहोला। कसले? मेष राशिले, अनि कसले भन्दाखेरि मकर राशिले, ए माफ गर्नुहोला, धनु राशिले, अनि कसले भन्दाखेरि सिंह राशिले है त। यसरी हेर्दाखेरि मेष राशिको लागि यो न सूर्य नै राम्रो भयो न राहु सर्दै गरेकोले राम्रो भयो। र हुन त मैले राहुको बारेमा भिडियो बनाएर यहाँहरू समक्ष पहिले प्रस्तुत गरिसकेको छु। तर पनि के हो भने कसैले त्यो हेर्नु भएको छैन भने अवश्य एकचोटि राहुको बारेमा बनाएको भिडियो अवलोकन गर्नुहोला, त्यसमा मैले विस्तृत कुरा भनेको छु। र अब हामी सुरु गरौँ दोस्रो राशि कस्तो छ त अब कार्तिक महिना वृष राशिको लागि। अब हेर्नुहोस् है, मैले अघि नै भने मेष राशिमा 18.5 महिना 12औं भावमा, फेरि अर्को 6 महिना हजुरको चाहिँ गुरु चण्डाल योग 12औं भावमा, त्यो कति भारी थेक्न सक्यो होला वृष राशिकोले, कति अप्ठ्याराहरू पऱ्यो होलान्, कति तनावमा रहनु पर्यो होला, त्यसबाट मुक्ति मिलेको छ। अनि छैटा सूर्य तुलाको सूर्य अत्यन्त फलदायी रहन्छ र सूर्य सर्दै गर्दा तपाईँको चौथा भावमा शुक्र यस वर्षको मन्त्री ग्रह, त्यसै गरी दशम भावमा शनि र चन्द्रमा सप्तम भावमा गएर बसेको अवस्था छ। यसरी हेर्ने हो भने एक्लै सूर्यलाई हेर्दा पनि अत्यन्त बलवान हुन्छ। वृक्ष राशिको लागि कार्तिक महिना फलदायी रहन्छ। आँट र साहस बढ्छ, सानो प्रयासले ठुलो काममा सफलता मिल्छ, शत्रुसँगको द्वन्द्वमा जित प्राप्ति हुन्छ। अनि शनिको दशम भाव मेहनत र परिश्रमले राज्य झुक्न नतमस्तक हुन्छ। मित्रहरू तपाईलाई सहयोग गर्न तयार हुन्छन् र व्यापार र वैदेशिक कार्य समेत फलदायी रहन्छ। भाग्य पनि बलियो हुन्छ शनिको एकल राजयोगले। यी अरू ग्रहलाई नजोडौँ, सूर्य नै पर्याप्त छ। मित्रको विश्वास कम गर्नुहोला र मेहनत र परिश्रमको फललाई निरन्तर प्रयास गर्नुभयो भने प्रशस्त लाभ उठाउन सक्नुहुन्छ। तपाईको लागि तुला राशिमा प्रवेश गरेको सूर्य अत्यन्त फलदायी र सकारात्मक रहनेछ र धेरै लाभ उठाउन सक्नुहुन्छ। खर्च बढे पनि धार्मिक सामाजिक काममा हुनेछ लगानी, जसबाट परिणाममा अत्यन्तै सकारात्मक सन्देशमूलक रहनेछ। त्यसैले यो कार्तिक महिना मेष राशिको लागि अत्यन्त वृष राशिको लागि फलदायी रहनेछ। अब मिथुन राशि। अब मिथुन राशिको लागि के छ त अब कार्तिक महिना? अब मिथुन राशिको दुखद कुरा के छ भने, जस्तै हामी तुलना गरेर हेरौँ, जसरी मकर राशि यो 18 महिना अत्यन्तै दुखद अवस्थामा रहे, घरेलु झगडा, राजनीति गर्ने भए आफ्ना साथी भाइहरूसँग झगडा, राजनीति पदको लुछाचुँडी, तनाव आदि जुन भोगेर बसे, अब त्यही पीडा मिथुन राशिले भोग्दैछ, किनकि यहाँ राहु प्रवेश गर्दैछन् मीन राशिमा। अब पञ्चम भावमा नीच सूर्य, बुद्धिको कमीले अप्ठ्यारो हुन्छ, सन्तानसँग विमति रहन्छ, पढाइ अधुरो हुन्छ, कामकाजमा तनाव आउँछ। अनि दशम भावमा राहु बस्ने, पञ्चम भावमा नीच सूर्य बस्ने र अनि चौथा भावमा के बस्ने, माफ गर्नुहोला, केतु बस्ने। अब राजनीति गर्नेहरूलाई गुरु एकातिर केन्द्रादि योग बनाएको दोषी बृहस्पति, अनि अर्कोतिर चौथा केतु जहाँ मित्रहरूले धोका दिने, र राहु सूर्य गएर पञ्चम भावमा। विशेष गरेर आफ्नै निर्णयहरू आफ्नो लागि हानिकारक बन्ने। अनि यस्तो बेलामा अरू कसैको कोही गर्भमा छन् कसैका बच्चाहरू अथवा 1 2 3 महिना यस्तो छ भने खेर जान सक्ने र पढाइमा अन्तिम बिन्दुमा आएर असफल हुन सक्ने र मन अशान्त हुन सक्ने देखिन्छ। तर पनि के छ त भन्दा मिथुन राशिलाई तृतीय स्थानमा नातिनुहोस्, तृतीय स्थानमा शुक्र गएर बसेका छन् र एकादश स्थानमा बृहस्पति रहेका छन्, भाग्यभावमा शनि रहेका छन्। यदि संयमित भएर ओम राम राहवे नमः, ओम घृणिम सूर्यादित्याय नमः अथवा सबैलाई समेट्नको लागि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप साधना गर्नुभयो खण्डमा यी पीडाहरू अत्यन्त न्यून रहन सक्छन् र तपाईँले उन्नति प्रगति गर्न सक्नुहुन्छ। राजनीतिमा चाहिँ धेरै संयम हुनुपर्छ, किनकि राज्य सत्तामा हुनुहुन्छ भने त्यहाँबाट हट्न पर्ने अवस्था हुन सक्छ। अब कर्कट राशि चाहिँ के हो त? अब चौथा भावमा सूर्य, त्यो पनि नीच। हेर्नु है, आठौँ भावमा शनि अनि पञ्चम भावमा नीच चन्द्रमा, दशममा केन्द्रादि योग बनाएर बसेको, केन्द्रादि दोष लिएर बसेको बृहस्पति। अब यो आर्थिक सङ्कट पनि हुन्छ, पारिवारिक सङ्कट पनि हुन्छ, मित्रहरू बिना कारण रिसाउने पनि हुन्छ, सवारी साधनले दुःख पनि दिन्छ, घर जग्गा जमिनमा बिना कारण किचलो पनि आउन सक्छ, छिमेकीसँग विवाद पनि हुन सक्छ र पेटमा पीडा पनि हुन सक्छ। किनभने नीच सूर्य जसले वायु उत्पादन गर्छ त्यो चौथा भावमा गएर बसेका छन्, साथमा मङ्गल समेत छन्। दुईटै आगोबाट भरिपूर्ण ग्रह मङ्गल र सूर्यको साथमा वायुले भरिपूर्ण ग्रह बुध समेत गएर बसेको हुनाले कर्कट राशिको लागि यो समय अत्यन्तै कठिन छ र तपाईँले अति संयम हुनुपर्ने हुन्छ। अलिकति पनि गोपनीयता भङ्ग भएको खण्डमा तपाईँले अति मित्र ठानेका मान्छेले तपाईँको गोपनीयता भङ्ग गरेर राजनीतिमा हुनुहुन्छ भने त तपाईँलाई उठ्नै नसक्ने गरी फसाइदिन सक्छन्। त्यसै गरी नोकरीमा पनि बदमासी गरेको बदमासी, अर्काले गरेको बदमासी समेत तपाईँको अगाडि अथवा तपाईँको टाउकोमा थुप्रिन सक्छ र सँगसँगै लेनदेनमा ठुलो विवाद हुन सक्छ। मित्रताबाट तपाईँ तिरस्कृत हुनुपर्ने हुन्छ आर्थिक कारणले गर्दा र मनमा एउटा खालको अशान्तिहरू आइरहन सक्छ। त्यसैले संयम रहनुहोला। ओम घृणिम सूर्य आदित्याय नमः, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। किनभने सूर्यको गायत्री नै मन्त्र जपिसकेपछि सायद सूर्यबाट तपाईँले कम पीडा पाउनुहोला। र शनि त लामो छ, यो सूर्य एक महिना बस्ने हो। संयम हुनुभयो र साधना गर्नुभयो, मन्त्रतन्त्रको जप तप गर्नुभयो भने हामीले पूर्व बताइएका कुराहरू अवश्य कम हुनेछन्। सिंह राशि। अब सिंह राशिको लागि चाहिँ अघि नै हामीले कुरा गऱ्यौँ, राहु त आठौँमा बसिसके, त्यो हानिकारक त छ नै छ, तर त्यो त 18 महिनाको कुरा गरिरहेछौँ हामी। सर्दा सर्दैको बल नपुगेको राहुले त एक महिनामा राहु कति न जान्छ र? 30 तिरिके 90 घडी भनेको 1.5 अंश जान्छ। खासै त्यसको प्रभाव अहिले तत्काल रहन्न र सूर्यको प्रभाव अत्यन्त सकारात्मक रहने भएको हुनाले राहुको प्रतिकूल प्रभावलाई पनि न्यूनीकरण गर्नेछ। महिनाको हिसाबले तपाईँको लागि अत्यन्तै सकारात्मक महिना हुनेछ कार्तिक महिना, जहाँ तृतीय स्थानमा सूर्य रहनेछन्, साथमा मङ्गल रहनेछन् र यो महिनाभरि नै तपाईँ बलशाली बन्नुहुन्छ। र सँगसँगै तपाईँको सप्तम भावमा शनि बसेका छन्, कूटनैतिक कार्यमा तपाईँको राम्रो रहनेछ, सहयोगीबाट सहयोग प्राप्त गर्नुहुनेछ। भाग्यस्थानमा बृहस्पति बसेका छन्, भाग्य चम्किने हुन्छ। अनि कर्मस्थानको मालिक शुक्र यस वर्षको मन्त्री ग्रह राशिमा बसेका छन्। तपाईँको उच्च मनोबल, नोकरीमा विशेष सफलता, राजनीतिमा यदि तपाईँले विगतका गतिविधि यदि कतै कमी कमजोरी छन् र त्यसलाई प्रायश्चित गर्नुभयो भने आफूलाई सुधार्ने मौका पनि पाउनुहुन्छ। यसरी हेर्दाखेरि चौथा भावमा चन्द्रमा, अनि त्यसै गरी तृतीय भावमा बुध, सूर्य, मङ्गल अनि भाग्य भावको बृहस्पति। यसले के भन्छ भने असङ्ख्य सम्पत्ति र मान सम्मान र अनि सफलता प्राप्त हुनेछ। तपाईँको लगनशीलता, इमान्दारिता र धैर्यताप्रति अरूले शिर झुकाउनै पर्ने अवस्था रहन्छ। तपाईँलाई ठ्याक्कै भन्नुपर्दा तपाईँले आफ्नो आगामी दिनहरूलाई समेत सकारात्मक बनाएर आफूलाई चाहिँ परिष्कृत बनाउन सक्ने समय हो। अब कति तपाईँ कर्म गर्नुहुन्छ, भाग्यले त तपाईँलाई साथ दियो नै, कर्म गर्नुभयो भने अवश्य लाभ मिल्नेछ। अब ओम राम राहवे नमः भन्ने मन्त्रको जप चाहिँ गर्नुहोला, किनभने तपाईँलाई त्यो राहुले व्यवधान ननिम्त्याओस्। अनि भनि नै हालेँ, तपाईँको राशि स्वयं पनि हो। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नु उपयुक्त हुनेछ। अब पालो कसको त? कन्या राशिको। कन्या राशि त अब लामो समयको एउटा 18 महिने पीडाबाट मुक्त भएका छन्। विशेष गरेर 8 महिने, 7 महिना भनौँ, वैशाख 8 गतेदेखि बृहस्पति गएर राहुका साथमा गुरुचण्डाल योग बनाएर बसिदिएको हुनाले जता फर्क्यो त्यतै नोक्सान, तनाव, पीडा, चिन्ताबाट भने अलिकति मुक्ति मिलेको छ। राहु आठौँ स्थानमा जति दोषी हुँदैनन्, जुन सातौँ भावमा। अब यहाँ एउटा ध्यान चाहिँ कहाँ दिनुपर्छ भने पति पत्नी बिचमा केही विवादहरू सिर्जना भएको खण्डमा यो समय चुप लाग्नु बेस हुन्छ। अनि प्रेम गर्दै हुनुहुन्छ, तपाईँको कोही विपरीत लिङ्गीसँग प्रेम छ भने प्रेमकर्मीहरूसँगको विवादलाई पनि तपाईँले अलि सामान्य रूपमा लिनुपर्ने हुन्छ। अब तपाईँको 12औँ यस वर्षको मन्त्री ग्रह गएर बसेका छन्, द्वितीय भावमा के बसेका छन् भन्दाखेरि तपाईँको सूर्य र मङ्गल गएर बसेका छन्, दुइटै ग्रह राशिसँगै पनि त्यहीँ बसेका छन्। यसरी हेर्दाखेरि यो सूर्यको एकल फल र समग्र फललाई तपाईँले राम्रो भन्दा बढी नराम्रो नै भोग्नुपर्ने हुन्छ।
हुन त तपाईँ एउटा कुराबाट त मुक्त हुनुभयो, बृहस्पति अझै पनि आठौँमा छन्, गुरुचण्डाल योगबाट मात्रै मुक्त हुनुभएको छ र द्वितीय भावमा नीच ग्रह सूर्यको साथमा मङ्गल छन् अनि बाह्रौँ भावमा वर्षको मन्त्री ग्रह गएर बसेका छन्। खर्च, विवाद, चिन्ता, अरूबाट तीव्र आलोचना, दाँतमुखमा पीडा र तपाईँको धनमाल चोरी हुन सक्छ। त्यसैले तपाईँले संयमित रहनुपर्छ। यसलाई मिश्रित फल भन्न पनि सकिन्छ शुक्रलाई बाह्रौँमा कारक मान्दा। तर पनि अब सूर्य नीच भएर सूर्य र मङ्गल महिनाभरि नै बस्नेछन्। कहाँ भन्दाखेरि द्वितीय स्थानमा। यसले के गर्छ त भन्दा मङ्गल भनेको घाउ खटिरा आदि कुरा हो, त्यसैले दाँत मुखमा पीडा पनि हुन्छ। त्यसै गरी सूर्य भनेको नीच छन्, त्यहाँ भण्डारण हो द्वितीय भाव अनि वाचन हो द्वितीय भाव। तपाईँका शब्दहरू सकारात्मक जाँदा जाँदै पनि अरूले त्यसलाई सकारात्मक नलिएर त्यसलाई उल्टो अर्थ लगाउने हुन्छ। त्यसैले कम बोल्ने, धनको ढुकुटीमा कडा नजर लगाउने, संयमित भएर ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्ने। अझै त्यो लामो लागे ओम घृणिम सूर्यादित्याय नमः भन्ने मन्त्रको जप पनि गर्ने र संयमित भएर रहने। यसलाई भाषा मिलाउँदा मध्यम भन्न सकिन्छ। अब पालो कसको आयो? तुला राशिको। अब तुला राशिको हिसाबले हेर्ने हो भने राशिमा नीच सूर्य अनि अलिकति स्वास्थ्यमा प्रतिकूल प्रभाव, मङ्गल ती बस्दा उच्च रक्तचाप, अहङ्कार अनि अलिअलि पीडा त हुन्छ नै। किनभने तर तपाईँको ग्रह गोचरलाई हेर्दाखेरि अत्यन्त बलशाली भएर राहु बसे छैटा भावमा अब तपाईँले धेरै काम बनाउन सक्नुहुन्छ र राशिको सूर्यलाई आफू स्वयंभित्रको तनाव, पीडा र स्वास्थ्यमा केही अप्ठ्यारो भए पनि एकादशी राशिमा हुँदा आर्थिक रूपमा सफलता अनि द्वितीय भावमा चन्द्रमा बस्दा वाणीमा वृद्धि, तृतीय भावको मालिक तपाईँको सप्तम भाव हुँदा वैदेशिक कार्य, कूटनैतिक कार्यमा विशेष सफलता, गुरुचण्डाल योग मुक्त सप्तम भाव, पति पत्नी बीचभित्रको सौहार्दताको वृद्धि, प्रेममा भएको खटपटबाट मुक्ति र विद्यार्थी भएर पढ्न जाँदै हुनुहुन्छ भने विद्या आर्जन गर्नको लागि छात्रवृत्ति आदि कुराहरू। तपाईँ व्यक्तिगत रूपमा आफैलाई हेर्दा चाहिँ तनावमुक्त हुनुहुन्न, स्वास्थ्यमा पनि समस्या हुन्छ, आफूमा एक खालको शङ्का उपशङ्काहरू पनि डर हुन्छ, किनभने सूर्य नीच छ नि त। तर पनि के छ त भन्दा तपाईँको सप्तमीसँग एकादशीको सम्बन्ध राशिमा जहाँ सूर्य बुध पनि भएका कारणले गर्दाखेरि तपाईँलाई यो तुला राशिलाई कार्तिक महिना समग्रमा मध्य भन्नुपर्छ। अझ त्यसलाई तुलना गर्दा भने राम्रो पक्ष बढी देखिन्छ। अझै राम्रोको लागि स्वास्थ्य राम्रो हुन र अहङ्कार, घृणा, द्वेषलाई कम गर्नका लागि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला, तपाईँले राम्रै लाभ उठाउन सक्नुहुन्छ। अब हामी कहाँ सुरु गर्दैछौँ त? वृश्चिक राशि। भलै सूर्य प्रवेश गर्दै गर्दा चन्द्रमा भाग्येश भएर राशिमा प्रवेश त गरे, तर तपाईँको राशिदेखि 12औं भावमा दशमेश ग्रह अनि त्यसै गरी तपाईँको 12औं भावमा एकादशेश ग्रह बुध र राशि स्वामी समेत 12औं भावमा गएर बसेका हुनाले 12औंमा शनि, माफ गर्नुहोला, सूर्य मङ्गल, चौथामा शनि, अनावश्यक तनाव, घरेलु समस्या, मित्रहरू त्यत्तिकै रिसाउने, अब आफूमा पनि एक खालको तनावहरू, के जायज हो के नाजायज हो भनेर छुट्याउन नसकिने, अनि प्याच्च केही भनिदिइहाल्दा मित्रै पनि शत्रु बन्ने, खर्च अनधिकृत रूपमा धेरै गर्नुपर्ने, झुटा आरोपहरू लाग्न सक्ने, वाद विवादहरू बढ्न सक्ने र नोकरीमा समस्या आउन सक्ने, राजनीतिमा अप्ठ्यारो पर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छन्। अब पञ्चम भावमा राहु आएर बसेको त राहु त उल्टो हो नि त, फेरि सोचाइ उल्टो पनि बनाइदिन्छ राहुले। एकातिर त्यो छ, अर्कोतिर 12औं भावमा मङ्गलसँग सूर्य बुध गएर बसेका छन्, बुद्धि दिग्भ्रमित हुन सक्छ र नोकरीमा राजनीतिमा चाहिँ तपाईँको सूर्य, माफ गर्नुहोला, शुक्र बलवान छन् यस वर्षको मन्त्री ग्रह, सँगसँगै राशिमा चन्द्रमा समेत प्रवेश गरेको अवस्था भएको कारणले केही राहत मिल्नेछ। तपाईँले संयमित हुनुपर्छ, किनभने पुराना पुराना तपाईँले गरेका भुलहरू, गल्तीहरू फेरि त्यसलाई कोट्याएर तपाईँले प्रतिष्ठा धमिल्याउने अथवा तपाईँलाई स्थानबाट विस्थापित गर्न सक्ने सम्मको योग बन्छ। त्यसैले अत्यन्त संयमित रहनुहोला। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ओम श्रीं ह्रीं क्लीं ग्लौं गं कय इल ह्रीं गणपतये हसकल ह्रीं वर वरद सकल ह्रीं सर्वजनं माम वसमानाय स्वाहा। मन्त्र फेरि एकपल्ट सुन्नुहोला। ओम श्रीं ह्रीं क्लीं ग्लोम गम कय इल ह्रीं गणपतये हसकल ह्रीं वर वरद सकल ह्रीं सर्वजनं माम वसमानाय स्वाहा। यदि विश्वास गर्नुहुन्छ भने अवश्य यसबाट केही लाभ मिल्छ। अब हामी सुरु गरौँ धनुराशि। धनुराशिको ग्रहगोचरलाई हेर्दाखेरि चाहिँ के छ भने अत्यन्त फलदायी रहन्छ। हुन त चौथा भावमा राहु त छ नि त, त्यो त अब 18 18.5 महिना बस्छन्। हामी कुरा गर्दैछौँ मासिक राशिको। सुरुमा चन्द्रमा पनि 12मा छन्, तर के छ भने एकादश भावमा सूर्य बुध र मङ्गल हुनु, भाग्य भावमा बुध हुनु, पञ्चम भावमा बृहस्पति हुनु, गुरु चण्डाल योगबाट मुक्ति हुनु, यो अत्यन्तै सकारात्मक महिना हो तपाईँको लागि। अब केमा सकारात्मक त? पञ्चम बृहस्पतिले विद्या बुद्धि र सन्तानतिर प्रेरित गर्छ अनि एकादश स्थानको सूर्य बुध र मङ्गलले आर्थिक रूपमा तपाईँलाई ठुलो सफलता दिलाउनेछ। शुक्र पनि त्यहीँ भाग्य भावमा गएर बसेको हुनाले भाग्य पनि चम्किन्छ। अब तृतीय स्थानमा शनि गएर बसेको स्वगिरी, जो मान्छे निर्माण व्यवसायी छ उसको लागि यो अत्यन्त सकारात्मक हुनेछ। धन प्रशस्त कमाउन सकिन्छ, काम धेरै गर्न सकिनेछ, जतिसुकै अप्ठ्यारो आए पनि त्यसलाई सजिलै सुल्झाउन सकिनेछ अनि सत्यमा आधारित कुराहरू गर्न सकिनेछ। बौद्धिक स्तर निकै बढेको हुन्छ, पढाइमा परदेश गएर पढ्ने अवसर प्राप्त हुन्छ। यात्रा व्यापार र वैदेशिक कार्य समेत सकारात्मक रहनेछ। अत्यन्त फलदायी अवस्था रहनेछ यो। तर पनि गोपनीयता भने अपनाउनु पर्नेछ। तपाईँले आफ्नो गोपनीयता छुस्स खोल्नुभयो भने चाहिँ चौथा वक्र राहु छन्। यो अब 18 महिना तपाईँले आफ्ना गुह्य कुराहरू चाहिँ आफ्नै श्रीमतीलाई पनि नभनिकन राख्नुपर्ने हुन्छ। र समग्रमा अन्य ग्रहको प्रभाव अनुकूल रहनेछ। सूर्य फलदायी रहनेछ। हामी सूर्यको कुरा गर्दैछौँ। अब पालो कसको? मकर राशिको। मकर राशिको ग्रह गोचरलाई हेर्ने हो भने समग्रमा यो अनुकूल र उत्तम छ। किनभने सूर्य सर्दै गर्दा चन्द्रमा एकादश भावमा छन्, जो सप्तमी छन्। राजनीतिक कर्मीहरूलाई कूटनैतिक सहयोग र वैदेशिक सहयोग प्राप्त हुनेछ। अनि कर्म भावमा मङ्गलसँग सूर्य बसेका छन्, जो चौथा भावको मालिक, एकादश भावको मालिक अनि बुध भाग्येश पनि गएर बसेका छन्। भाग्येशको सँग सम्बन्ध रह्यो कसको भन्दाखेरि चतुर्थेशको राजयोग भङ्ग भए पनि मकर राशिको लागि तृतीय स्थानमा राहु समेत सरेको हुँदा यो फलदायी रहन्छ। तर पनि राजनीति गर्दै गर्दा साथमा सूर्य नीच हुँदाखेरि अष्टमी दशममा अप्ठ्याराहरू चाहिँ प्रशस्तै आउँछन् फेरि। तर जुन तपाईँले 6, 7, 8 महिना गुरुचण्डाल योग चतुर्थ भावमा परेर मित्रघात आदि कुराहरू भोगिरहनु भएको थियो, त्यसबाट मुक्ति प्राप्त भएको छ तपाईँलाई। जसरी तपाईँलाई दशम भावको मालिक अष्टम भावमा गएर बसिरहेका छन् र दशम भावमा नीच सूर्य हुँदाखेरि राजनीतिक कर्मीलाई, नोकरी गर्नेहरूलाई केही अप्ठ्याराहरू त आउँछन्, तर पनि सूर्य निचै भए पनि दशम स्थानमा बसेको राज्यकारक ग्रह अनि चतुर्थेश एकादशीसँग सम्बन्ध राख्दै दशम भावमा गएर बसेको अवस्थालाई जोड्दा र अनि समग्रमा हेर्दा भने यो मध्यम मान्नुपर्छ। गोपनीयता अपनाउनुहोला। अनि राज्य सञ्चालन हुनुहुन्छ भने अलिक कठोर निर्णयहरू गर्नलाई केही समय सार्नुहोला र शत्रुसँग पनि सतर्क रहनुहोला। तर संयमित भएको खण्डमा मध्यम फल मिल्नेछ। यो ग्रहलाई अझै सकारात्मक बनाउनलाई ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् ओम घृणिम सूर्यादित्याय नमः भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला। संयमित भएको खण्डमा क्षति कम, लाभ अत्याधिक हुने योग छ। समग्रमा भन्दा मध्यम भन्नुपर्छ। अब पालो कसको त भन्दाखेरि पालो कसको आयो भन्दाखेरि हामीले कुरा गऱ्यौँ कसको? मकर राशिको। अब हामी कुरा गर्दैछौँ कसको त? कुम्भ राशिको। अब कुम्भ राशिको कुरा गर्दाखेरि के छ त भन्दा तपाईँको भाग्य भावमा तृतीयसँग मङ्गलको संयोग छ अनि दशम भावमा चन्द्रमा बसेका छन्, राशिमा शनि बसेका छन्। तपाईँको कूटनैतिक भावमा, सप्तम भावमा, प्रेम भावमा, विवाह भावमा, पत्नी भावमा वर्षको मन्त्री ग्रह गएर बसेका छन्। यदि यसरी हेर्ने हो भने यो ग्रहले कुम्भ राशिलाई राम्रो फल दिनेछ। भाग्य भावको मालिक सप्तम भावमा, सप्तमेश भावको मालिक भाग्य भावमा, अनि पञ्चमेशका साथमा चतुर्थेशका साथमा मङ्गल एक्लै राजयोग छ। यो भनेको अत्यन्त उपयुक्त समय हो। तपाईँ राजनीति गर्दै गर्नुहुन्छ भने तपाईँले आफ्नो गुमेको स्थान पुनः प्राप्ति गर्न सक्नुहुन्छ यो समयमा। नोकरी गर्दै गर्नुहुन्छ भने तपाईँले पुराना आएका विवादहरूलाई निम्ट्याउन सक्नुहुन्छ र त्यसै गरी आफ्नो मनोबल बढ्नेछ, पराक्रम वृद्धि हुनेछ, ठुला ठुला काममा सफलता हासिल गर्नुहुनेछ, अधुरा काम धेरै पुरा हुनेछन्, मन प्रसन्न रहनेछ अनि मित्रहरूको सहयोग प्राप्त हुनेछ, बुद्धिले सही समयमा काम गर्नेछ, कर्म तपाईँको बलियो हुनेछ र धन प्रशस्त कमाउन सक्नुहुनेछ। अत्यन्तै फलदायी लाभदायी रहन्छन्। तर राहु द्वितीय स्थानमा प्रवेश गरिसकेको हुनाले बोल्दा अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ र नैरस्यता र उदासीनता बढ्छ, धैर्यता पनि गर्नुपर्ने हुन्छ। तर समग्रमा तपाईँका ग्रह गोचर सूर्यको तुला राशिको बसाई, जसको साथमा मङ्गल बुध समेत रहेको र सूर्य सप्तमेश पनि भएको र सप्तमेश नवमेशले घर परिवर्तन पनि गरेको हुनाले अत्यन्त उपयोगी महिना हो। हुन त अर्को महिना पनि राम्रो हुन्छ, तर यो पनि राम्रो छ, दिल खोलेर अगाडि बढ्न सक्नुहुन्छ। अझै राम्रोको लागि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्, यो मन्त्र सबैले जप्नु उचित हुन्छ, राम्रो हुनेले पनि नराम्रो हुनेले, किनभने सूर्य निच हुन्छ नि, सूर्यलाई पनि बल चाहिन्छ नि त। हाम्रो धर्मो रक्षित रक्षित, धर्मको रक्षा हामीले गरेपछि हाम्रो रक्षा धर्मले गर्ने हो नि त हाम्रो शास्त्रको भनाइ। तर सूर्यलाई बल पुर्याउनको लागि यदि हामीले सूर्य गायत्री जप दियौँ भने सूर्यले अरू बढी फल दिनेछन्, राम्रो हुनेको लागि, नराम्रो हुनेको लागि कम नराम्रो गर्नेछन्। बाँकी त यहाँहरूको निर्णय। अब अन्त्यममा आयो पालो कसको? मीन राशिको। अब हामीले जुन कुरा गऱ्यौँ नि, यो आठौँ सूर्य, त्यहाँ मङ्गल, त्यहाँ बुध, सप्तमेश आठौँमा, भाग्येश आठौँमा, षष्ठेश आठौँमा, अनि छैटा भावमा वर्षको राजा शुक्र, अनि बाह्रौँ भावमा शनि, अनि राशिमा प्रवेश गरे राहु। सूर्य आफैमा नराम्रो छन्, अनि राहु राशिमा परे अहङ्कार वृद्धि हुन्छ, स्वास्थ्य कमजोर हुन्छ। कोही मृगौला रोगी हुनुहुन्छ भने अति गाह्रो हुन्छ यो समयमा। लेनदेन गर्दै हुनुहुन्छ, अझ ब्याज खाने मान्छे हुनुहुन्छ भने साउै डुब्ने अवस्था हुन्छ। सवारी चलाउँदा ध्यान दिनुहोला। शत्रु अत्यन्त सक्रिय हुनेछन्, मनमा त्रास पैदा हुन्छ, अनावश्यक खर्च वृद्धि हुन्छ, आम्दानी झन्डै शून्य जस्तै हुन्छ, अनि विश्वासमा धोका हुन्छ। भोलिको प्रभाव त सकारात्मक नै रहन्छ, तर तपाईँको अहङ्कारले उत्तेजित शब्दहरू पनि निकाल्न सक्छ है। किनभने आत्मबल दिने ग्रह सूर्य मृत्यु स्थानमा अनि सँगसँगै राशिमा राहु, अनि बुध पनि त्यही छन्, मङ्गल पनि त्यही छन्। यो त महिनाभरि बस्छन् सूर्य मङ्गल तपाईँको भाग्येश द्वितीयेश, जहाँ अप्ठ्याराहरू प्रशस्तै छन्। र के के अप्ठ्यारो? विशेष स्वास्थ्य, आर्थिक कारोबार, अनि त्यस सँगसँगै मनोबल कमजोर हो। अनि यसरी हेर्दाखेरि बाह्रौँको सेन्सर, झुटा मुद्दा मामिला, खर्च, अरूको लागि गर्नुपर्ने खर्च, विश्वास गरेकाहरूबाट हुने धोका र आफूमा उत्पन्न हुने निराशले तपाईँका आगामी दिनलाई समेत प्रतिकूल प्रभाव पार्न सक्छ। धैर्य गर्नुहोला। बिहान उठिसकेपछि पहिले सूर्य भगवानलाई नमस्कार गर्नुहोला। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला। र सँगसँगै ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप पनि गर्नुहोला, जसले गर्दा तपाईँलाई हानि कम लाभ बढी होस्। किनभने तपाईँको बृहस्पति भने राम्रो छन्, जसले गर्दा तपाईँलाई राहत मिल्न सक्छ। अब यो संक्षिप्तमा भनेको राशि हो। जाँदै गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने जन्म कुण्डली यदि बलवान छ, जस्तै हामी उदाहरणलाई हामीलाई अन्त्यमा मीन राशि भन्यौँ, हानिकारक छ त भन्यौँ नि त हामीले। तपाईँको जन्मकालीन समयमा सूर्य राम्रो छ, जन्म कुण्डलीमा तपाईँको षष्ठ भावमा, तृतीय भावमा, एकादश भावमा यदि सूर्य बसेका छन् भने यो सूर्यले अत्यन्तै कम हानि पुर्याउँछन्, बुझ्नुहोस् है। अनि अब जन्मकालीन रूपमा 6, 8, 12 बसेको छ भने बढी हानि पुर्याउँछन्। जस्तै राम्रो भनेका छौँ हामीले कसलाई? सिंह राशिलाई। यदि जन्मकालीन अवस्थामा सूर्य कसैको 6, 8, 12 छ कथम कदाचित भने त्यो राम्रो भनेको राम्रो हो, कम हुनसक्छ, किनभने जन्मकालमै हामीले हामीलाई चाहिने प्रशस्त ऊर्जाहरू त ल्याएकै हुन्छौँ। र यो वैज्ञानिक परिभाषा हो, किनभने हामीमा ग्रहहरूका विभिन्न आयामहरू त हामीसँग चलि नै रहेका हुन्छन् नि त। जुन जुन कुराहरू हामीले जन्मदा सकारात्मक ल्याएका छौँ तिनी अहिले नकारात्मक भए पनि त्यहाँबाट हामीले राम्रो लाभ लिन्छौँ। अहिले हामीले सकारात्मक भइरहेको छ हाम्रा ग्रहहरू भनिरहँदाखेरि हाम्रो जन्मकुण्डलीमा ती ग्रहहरू खराब छन् भने हामीले त्यसबाट पूर्ण लाभहरू पाउन सक्छौँ, पूर्ण हानि हाम्रो हुँदैन हो। यसरी हामी बुझ्यौँ भने हामीले ज्योतिषबाट लाभ लिन सक्छौँ। र ज्योतिष विज्ञान हो जो म वैज्ञानिक नहुन सक्छु, किनभने यो आजकल विकृत पनि भएको छ, तर शास्त्र त वैज्ञानिक हो जो कोहीले अध्ययन गर्न सक्छ। र त्यही जे शास्त्रले बतायो त्यसको संक्षिप्त जानकारी र हामी सूर्य अथवा साप्ताहिक जे भन्छौँ त्यो अत्यन्त न्यून हो। वास्तविकता बुझ्नको लागि त आफ्नै जन्मकुण्डली आफ्नै उपस्थितिमा दक्ष ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्दा मात्रै यसको खास विज्ञानको परिभाषा बुझ्न र उपयोग गर्न सकिन्छ। दर्शकवृन्द, अब सूर्य तुला राशिमा भएको हुँदा सबैले सूर्यको प्रार्थना गर्नु उचित हुन्छ भन्दै गर्दाखेरि म यहाँहरूलाई अब एउटा यो कार्तिक महिना पनि परेको, वर्षको एउटा उत्तरार्ध पनि भएको हुनाले मैले एउटा अनुरोध गरेँ, यहाँहरूलाई यदि इच्छा लाग्यो खण्डमा सुनिदिनु होला। सूर्यलाई बिहान उठिसकेपछि नित्य नियमित एउटा उपासनाको रूपमा लियौँ हामीले भने हामी धेरै कुराहरूको लाभ लिन सक्छौँ। जस्तै छाला रोगबाट मुक्ति हुन्छौँ, आत्मबल कमजोर छ भने आत्मबल बलियो हुन्छ, हामी विभिन्न रोगहरूबाट मुक्ति प्राप्त गर्न सक्छौँ र हामीले राजनीतिमा सफलता लिन सक्छौँ, व्यवसायमा, किनभने सर्वप्रथम त हाम्रो आत्मबल नै हो, आत्मकारक ग्रह नै सूर्य हो। त्यसैले बिहान उठिसकेपछि आदित्य हृदय स्तोत्र बजारमा पनि पाइन्छ, आजकल त युट्युबमा पनि छरपष्टै पाइन्छ, जुन भगवान् रामले रावणसँग युद्ध गर्दै गर्दा अगस्त्य ऋषिको उपदेशबाट गर्नुभएको थियो। मैले धेरैपल्ट बताइसकेँ। अहिले म यहाँहरूलाई कसैले सुन्नुभएको छैन, कसैले थाहा पाउनु भएको छैन भने थाहा पाउनलाई मात्रै भने हो। बिहान उठिसकेपछि हात पाउ धुने अथवा नुहाइ धुवाइ गर्नेहरूले नुहाएर हातमुख धुनेले हातमुख धोएर चट्ट पूर्वपट्टि फर्केर सूर्य भगवान्लाई प्रत्यक्ष देखिन्छ भने प्रत्यक्ष दर्शन गर्ने र त्यो पनि सकिन्न भने पूर्वतिर फर्किने, किनभने भगवान् सूर्य जहिले पनि पूर्वबाट नै उदय हुनुहुन्छ। त्यसैले चम्चामा पानी लिने र अथ श्री पहिले चाहिँ यसो भन्ने, ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव, यति भनिसकेर अथ श्री आदित्य हृदय स्तोत्र अगस्त्य ऋषि अनुरूप छन्द आदित्य हृदयभूत भगवान ब्रह्मदेवता निरस्ता शेष विघ्नतया ब्रह्म विद्या सर्वत्र जय सिद्धौ च विनियोग। चम्चाको पानी छोड्ने। अनि ओम भास्कराय नमः, माफ गर्नुहोला, ओम अगस्त्य नमः शिरसी, ओम शिरमा छुने, ओम अगस्त्य नमः शिरसी, ओम भास्कराय नमः, माफ गर्नुहोला, ओम अगस्त्य ऋषि नमः शिरसी, ओम आदि हृदय नमः हृदय, ओम बीजाय नमः गुह्यम रश्मित सत्य नमः पादयो तस्य वितुर इत्यादि कायदिकलकाय नमः नाभौ भनेर यसरी नाभिमा छुने। अनि त्यसपछि ओम अगस्त्य ऋषि नमः अङ्गुष्ठभ्यां नमः, ओम भास्कराय नमः अङ्गुष्ठभ्यां नमः, ओम यसलाई एकछिन मलाई माफ गर्नुहोला, ओम अगस्त्य ऋषि नमः, ओम आदित्य हृदय स्तोत्र, ओम फेरि भएन यसलाई, माफ गर्नुहोला, ओम सायद अब म ओम मैले यहाँहरूलाई पहिले त बताएको थिएँ, जस्तै सूर्यलाई यसरी सम्झेर ओम अगस्त्य ऋषि नमः श्री अनुसन्धस्य मुखे आयते हृदय भूत ब्रह्मदेवान हृदय ओम बीजाय नमः गुह्यम रश्मिते सदन पादयो तस्य विद्रुत इत्यादि नमः नाभो ओम रश्मिते अंगुष्ठे नमः समुदिते तदनिभ्यां नमः देवासन अंगुष्ठ मध्यमां नमः भास्कराय कैंसर भुवनेश्वराय करतल कर ओम रश्मिते हृदय नमः समुदिते श्री स्वाहा ओम देवासुर नमस्कृताय शिखाय बटोम विवस्वते ओम कवचाय होम ओम भास्कराय नेत्राय बटोम भुवनेश्वराय अस्त्राय फट यति भनेर अनि त्यो सूर्यको मन्त्र अथवा स्तोत्र पढ्नु होला। ततो युद्ध परिश्रान्तं समरे चिन्तया स्थितं रावणं चारुतो दृष्ट्वा युद्धाय समुपस्थितं दैवतश्च समागम्य द्रष्टुमभ्यागतृणमुपगम्य ब्रवीत् राममगस्त्यो भगवान् तदा। राम राम महाबाहो शृणुगुह्यं सनातनं येन सर्वनरेण भस समरे विजयशशि आदित्यं हृदयं पुण्यं सर्वशत्रुविनाशनं जयावह जपं नित्यम् अक्षयं परमं शिवं सर्वमङ्गलमाङ्गल्यं सर्वपापप्रणाशनं चिन्ताशोकप्रशमनं मायमर्दनभूतमं रसिमन्तं समुद्यन्तं देवासुरनमस्कृतं पूजयस्व विवस्वन्तं भास्करं भुवनेश्वरं सर्वदेवात्मको एष तेजस्वी रसिभावना एष देव सुरगणान् लोकान् पाति गभस्तिभिः एष ब्रह्मा च विष्णु च शिवस्कन्द प्रजापति महेन्द्रो धनकालो यम सोमो हेपाम्पति पितरो वसवसाद्याः मसिनो मर्तमनुः वायुर्वह्नि प्रजाप्राण ऋतुकर्ता प्रभाकर आदित्य सविता सूर्य खगपुका गभस्तिमन् सुवर्ण सदृशो भानु हिरण्यता दिवाकर हरिदशो सहस्राति सरस्वती मर्जिमन्ति मृणमथन शम्भो त्वष्टा मार्तण्डको सुमान हिरण्यगर्भ शिशिर तपनवास रवि अग्निगर्भो द्वितीय पुत्र शङ्ख शिशिरनाशन व्योमनाथ तमो विधिरिगजु सा बारक गणपिठीरपां मृत्यु बिन्दविधि प्लवङ्गवां आतवि मण्डली मृत्यु पिङ्गल सर्वतापन कविर्विश्व महातेजा रक्त सर्वोद्भव नक्षत्र ग्रहताराणां मधिपो विश्वभावना तेषामपि तेजस्वी द्वादशात्मन नमस्ते नमः पूर्वाय गिरये पश्चिमाय त्रे नमः ज्योतिर्गणानां पते दिनाधिपते नमः जय जय भद्राय हरेश्वराय नमो नमः। नमो नमः सहस्रांशो आदित्याय नमो नमो उग्राय वीराय सारङ्गाय नमो नमः। नमः पद्मप्रबोधाय प्रचण्डाय नमस्तुते। ब्रह्मे सानाच्युतेशाय सुराय दित्यवर्धसे भास्वते सर्वक्षाय रौद्राय वपुषे नमः। तमोघ्नाय हिमोघ्नाय शत्रुघ्नाय मितात्मने कृतघ्नाय देवाय ज्योतिषां पतये नमः। तप्तचामी कराभाय हरये विश्वकर्मणे नमः। तम भिन्नाय रुचये लोकसाक्षिणे नाशयते सबै भूतं तमे संसृजति प्रभो। पायतेष तपस्तेष वर्षतेष गभस्तिभिः यश सुप्तेष जागर्ति भूतेषु परिनिष्ठितः यश चैवानि होत्रं च फलं चैवानि होत्रिणां देवाश्च कर्तव चैव कृतनां फलमिव च यानि कृत्यानि लोकेषु सर्वेषु परमं प्रभु येन मा परचुकृष्येषु कान्तारेषु भयेषु च कीर्तयन पुरुषं कचिन्न वसि तद्राघव पूजय स्वयमेकाग्रो देवदेवं जगत्पतिं एतं त्रिगुणितं जवता युद्धेषु विजयिष्यति अस्मिन् क्षणे महाबाहो रावणं तं जयिष्यसि एवमुता ततो गत्यो जगामस यदा गतम्। यथा श्रुत्वा महातेजा नरसोद्भव तथा धारयामास सुप्रीतो राघव प्रयतात्मवान् आदित्य प्रेजवतेतं परमहर्षमभावतवान् त्रिराजमसूद्रभूत धनुराधाय वीर्यवान् रावणं प्रेक्षरिष्टात्मा जयर्ता समागतं सर्वयत्नेन महता वृत तस्य वधे अभवत्। अथर वीरवदन्यरिचरामुदमनः परम परिश्रमाण निश्चरपति संशय भित्त्वा सुरगणमध्ये गतपदसुरति। यो भगवान् रामले जपेको। म यहाँहरूलाई फेरि एकपटक मैले यो सुरुवातमा केही कठिनाइ भयो, एउटा धाराबाट आइरहेको बेलामा भिन्न आउँदा केही कठिन भयो, म फेरि बताउँछु। जस्तै बिहान उठिसकेपछि पूर्वतिर फर्केर हात गोडा धोएर अथवा नुहाएर ओम अथ श्री आदित्य हृदय श्री भन्दा पहिले ओम त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। माता पिता गुरु शक्ति भक्ति सबै मेरो हजुर भनिसकेपछि अथ श्री आदित्य हृदय स्तोत्र अगस्त्य ऋषि अनुपछन्द आदित्य हृदय भूतो भगवान ब्रह्मदेवता निरस्ता शेष विघ्नतया ब्रह्म विद्या सिद्धौ सर्वत्र जय सिद्धौ च विनियोग। माथि अलिकति त्रुटि भएकोले पनि बताएँ। ओम अगस्त्य ऋषि नमः श्रेयसी ओम अनुपछन्द नमः मुखे आदित्य हृदय भूत ब्रह्मदेवाय नमः हृदय ओम बीजाय नमः गुह्ये ओम रश्मिमते सतय नमः पादयो तस्वित्रिकाय नमः नाभौ ओम रश्मिमते अङ्गुष्ठाय नमः ओम समुदिते तर्जनीभ्यां नमः ओम देवासुर नमस्कृताय मध्यमाय नमः विवस्वते अनामिकाभ्यां नमः भास्कराय कनिष्ठभ्यां नमः भुवनेश्वराय करतल करपृष्ठभ्यां नमः ओम रश्मिमते हृदय नमः समुदिते श्री श्री स्वाहा देवासुर नमस्कृताय शिखाय बोट विवस्वते कवचाय होम भास्कराय नेत्राय बोट भुवनेश्वराय अस्त्राय फाट। दर्शकवृन्द, माथि सुरुमा म राशिफलको एउटा दौडमा थिएँ र यतापट्टि तोत्रामा आइपुग्दाखेरि केही त्रुटि भएकोले मैले यहाँहरूलाई पुनः बताएँ। अब यसरी नै यहाँहरू गर्न सक्नुहुन्छ। कार्तिकमा सूर्य नीच हुने भएको कारणले अब भने म लामो भयो आजको यो मासिक राशिफल ध्यान दिएर धैर्यताका साथ हेरिदिनु होला। र म जाँदा जाँदै यहाँहरूसँग के अनुरोध गर्छु भने यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने एकचोटि यसो एउटा औँलो छुस्स छोइदिनु होला र समयले भ्याएसम्म अवश्य मेरो च्यानललाई एकचोटि अवलोकन गरेर सत्य आफूलाई मनमा लागेको स्वच्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र जाँदा जाँदै फेरि हामी साप्ताहिक राशिफलको यहाँहरूसँगको गन्थन र फेरि अर्को महिनाको मासिक राशिफलको गन्थनको नियमितता रहि नै रहनेछ। त्यतिन्जेलसम्मका लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।